नमस्ते। हेल्थ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म वास्तुविज्ञ माधव मङ्गल जोशीको न्यानो अभिवादन। दर्शकवृन्द, आज यहाँहरूलाई म पूजा कोठाको विषयमा यहाँहरूलाई जानकारी दिन गइराखेको छु। नर्मल्ली हाम्रो घरमा कुनै न कुनै एउटा पूजा कोठा बनाउने हाम्रो चलन छ र त्यसमा विभिन्न भगवानहरू राखेर पूजाहरू गरिन्छ। र त्यही भएर आज मैले यहाँहरूलाई के भन्न गइरहेको छु भने हाम्रो घरमा पूजा कोठा किन आवश्यक छ र पूजा कोठामा कुन कुन देवताहरू राखेर हामीले चाहिँ दिनौँ पूजा गर्नुपर्ने हुन्छ, यो विषयमा विस्तृत जानकारी दिन गइरहेको छु। दर्शकवृन्द, बिहान सबेरै उठ्न साथै हाम्रो ब्रेनको एउटा कन्सियस माइन्ड र एउटा सबकन्सियस माइन्ड भन्ने दुईटा पार्ट हुन्छ हाम्रो ब्रेनमा। कन्सियस माइन्ड भनेको हाम्रो चेतन मन भनेदेखि सबकन्सियस माइन्ड भनेको अर्धचेतन मन, जसलाई हामी सबकन्सियस माइन्ड भनेर भन्दछौँ। यो कन्सियस माइन्ड र सबकन्सियस माइन्ड यो दुईटा गरेर 100% हुन्छ भनेदेखि कन्सियस माइन्ड 100मा जम्मा 10% मात्रै कन्सियस माइन्ड हुन्छ भनेदेखि 90% चाहिँ नि सबकन्सियस माइन्ड भनेर भन्दछौँ। कन्सियस माइन्डले के काम गर्छ त भनेर भन्दाखेरि तपाईँको सोच्ने, तर्क गर्ने यी कुराहरू सबै बिलोङ्स टु हाम्रो चाहिँ नि कन्सियस माइन्ड। अनि सबकन्सियस माइन्ड भनेको अर्धचेतन मन भनेको चाहिँ नि फिलिङहरू, क्रिएसनहरू, यी सम्पूर्ण भाग चाहिँ नि त्यो 90%मा चाहिँ नि पर्न आउँछ। जब बिहान हामी सबेरै उठ्छौँ त त्यति बेला हाम्रो सबकन्सियस माइन्ड सुत्ने भनेकै हामीले कन्सियस माइन्डलाई चाहिँ तपाईँको चाहिँ नि त्यसको एक्टिभेसनलाई हामीले चाहिँ लो गर्दै जाने हो। जब त्यो लो हुँदै जान्छ अनि अटोमेटिकली हामीलाई चाहिँ निद्रा लाग्छ र सबकन्सियस माइन्डको तब चाहिँ नि सुरु हुन्छ। र जुन हामी सपनाहरू देख्छौँ त्यो सबै सबकन्सियस माइन्डसँग सम्बन्धित छ। सपनामा हामीले तर्क कहिले पनि लाग्दैन, किनभनेदेखि that belongs to the subconscious mind. त्यसैले बिहान उठ्न साथै अनि जुन हामी कन्सियस माइन्ड भनेर भन्दछौँ, यो कन्सियस माइन्डको पनि धेरै त्यसका चाहिँ नि पार्टहरू हुन्छन्। जस्तै हामी भन्छौँ beta level, alpha level, theta level, gamma level भनेर भन्दछौँ। अल्फा, बिटा, थिटा, गामा यिनीहरू भनेको के हो भने हाम्रो कन्सियस माइन्डको चाहिँ नि तपाईँको यो ब्रेन 10%मा कति पर्सेन्ट ओपन भएको छ भन्ने कुरा त्यसलाई चाहिँ डिफाइन गर्नको लागि चाहिँ नि यो अल्फा, बिटा, थिटा, गामा भन्ने चाहिँ नि त्यो लेभल चाहिँ नि ल्याएको हो। साँच्चै अब मेरो सबकन्सियस माइन्ड भने कन्सियस माइन्ड 10%मा मैले कति पर्सेन्ट मेरो दिमागले काम गरिराखेको छ त्यसलाई मापन गर्ने युनिट हो यो चाहिँ नि बिटा, अल्फा, थिटा, गामा भन्ने चिज। यदि हाम्रो ब्रेन टेन्टेटिभली 10%मा, यो 10%लाई हामीले चाहिँ अब एकछिनलाई 100% मान्यो भनेदेखि 20 to 30% त्यति मात्रै पनि ओपन भएको हुनसक्छ, त्योभन्दा बढी पनि ओपन भएको हुनसक्छ, त्योभन्दा बढी पनि ओपन भएको हुनसक्छ। जति जति ओपन हुँदै जाने भने मतलब कन्सियस माइन्डको 9-10 को लेभलमा चाहिँ पुगेको भनेर हामी मान्दछौँ। नर्मल्ली हामी रिस पनि नउठेको बेलामा, हामी साह्रै खुसी पनि नभएको अवस्थामा हाम्रो ब्रेनको लेभललाई हामी भन्छौँ बिटा लेभल भनेर भन्दछौँ। बिटा लेभल भनेको करिबन यति जति हाम्रो ब्रेन चाहिँ नि ओपन छ। हामी नर्मल्ली भन्छौँ, जस्तै मैले तपाईँहरूलाई चाहिँ नि यो वाचन गरिराखेको छु र यहाँ हजारौँ हाम्रा दर्शकहरूले चाहिँ नि हेरिराख्नु भएको छ र मैले सुरुदेखि अन्तसम्म जुन कुरा बोलेको हो त्यो सम्पूर्ण कुरा तपाईँहरूको दिमागमा कहिले पनि पर्दै पर्दैन। किनभनेदेखि मैले अघि नै भने अहिले तपाईँको ब्रेन यति पर्सेन्ट चाहिँ ओपन भइराखेको छ भने यसमा मैले भनेका तरङ्गहरू सबै यसको भित्रमा चाहिँ नि पर्दै जान्छ। यो चाहिँ नि वेभ्स चाहिँ नि यसरी हुन्छ, यसको वेभ्सहरू। त्यो वेभ्समा चाहिँ तपाईँको यो दुईटा बिचको लाइनको ग्यापिङ चाहिँ नि यति हुन्छ। मैले जतिसुकै बोले पनि तपाईँले यतिमा मात्रै तपाईँले सीमितमा चाहिँ नि हेरिराख्नुहुन्छ। यति मैले जुन यो फताइ गरिराखेको छु यसमा यति पार्टसम्म मात्र तपाईँले रिसिभ गर्न सक्नुहुन्छ भनेदेखि जब यहाँ अब अर्को यो पार्ट आउँछ, यो पार्टमा नेक्स्ट यो आयो भनेदेखि यसमा तपाईँले रिसिभ गर्नुहुन्छ भनेदेखि यो पार्टमा जुन बिचमा चाहिँ ग्यापिङ छ, यो पार्टमा चाहिँ तपाईँको दिमागले रिसिभ गरिराखेको छ भनेदेखि त्यो पार्टलाई भन्छ रिजेक्ट भनेर भनिन्छ। त्यसैले यसलाई हामी जति ओपन गर्दै जान सक्यो हाम्रो रिसिभिङ पावर चाहिँ नि बढ्दै जान्छ। त्यसैले बिहान उठ्न साथै हाम्रो ब्रेनको लेभल चाहिँ नि बिटा, थिटा, अल्फा यो तिनवटा मध्येमा चाहिँ नि थिटा अथवा अल्फा लेभलमा तपाईँले चाहिँ नि सुन्न सक्नुहुन्छ बिहान सबेरै उठ्न साथै। त्यति बेला हाम्रो ब्रेनको वेभ्स धेरै वाइडर हुन्छ। जति वाइडरमा तपाईँले सुन्न सक्नुभयो तपाईँले त्यो चिजले दिनभरिको लागि चाहिँ तपाईँलाई चाहिँ नि त्यो भिटामिनको काम चाहिँ नि गर्ने गर्दछ। त्यसैले नर्मल्ली हामी भनिन्छौँ नि बिहान बच्चाहरूलाई चाहिँ बिहान सबेरै उठेर पढ, बिहान सबेरै उठेर पढ भन्नुको मतलब नि के हो भने बिहान सबेरै चाहिँ नि उठ्न साथै जुन कुरो गरेको त्यो चिजले दिनभरिलाई त्यसको चाहिँ नि भिटामिनले चाहिँ नि काम गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले बिहान उठिसकेपछि नुहाई धुवाई गरिसकेपछि पूजा कोठामा गएर भगवान्लाई हामीले प्रे गऱ्यौँ भनेदेखि त्यति बेला प्रे गरेको अथवा पोजिटिभ जुन कुरा तपाईँले सोच्नु भएको छ तपाईँले दिनभरि त्यो पोजिटिभले नै काम गर्दछ। हो, त्यसै कारणले गर्दाखेरि हामीले पूजा कोठामा गएर हामीले प्रे गर्नुपर्ने हो। एउटा मानिलिउँ नर्मल्ली मान्छेहरू मन्दिरमा जाने चाहिँ नि गरिन्छ र जहाँ सबभन्दा भिड हुन्छ ए त्यहाँ धेरै भिड छ भनेर हामी जाँदैनौँ, जहाँ खाली खाली छ त्यो ठाउँमा गएर हामी चाहिँ नि त्यो भगवान्लाई हामी पूजा गर्ने गर्दछौँ। वास्तवमा मन्दिर जानेको फाइदा के हो? मन्दिरमा भगवानको एउटा मूर्ति हुन्छ, त्यसमा तपाईँको प्राण प्रतिष्ठा गरेर राखेको हुन्छ र त्यसलाई हामी जीवितै भनेर हामी मान्दछौँ। तर एउटा दर्शकवृन्द, हामी कुनै पनि मन्दिरमा जाने बेलामा हाम्रो दिमागमा के आउँछ भने जहिले पनि पोजिटिभ मात्रै कुरा आउँछ। कारण किन त भनेर भन्दाखेरि हामी कुनै पनि भगवान कहाँ जान्छौँ, प्रभु मलाई रक्षा गरिदेऊ, प्रभु मेरो भाइ एकदमै चाहिँ बदमास भइराखेको छ, उसलाई प्रभु राम्रो गराइदेऊ, प्रभु मेरो छोराको चाहिँ यसरी चाहिँ जाँच दिन जान लागेको छ, प्रभु उसको इक्जाम चाहिँ राम्रो गराइदेऊ। एवं प्रकारले जो पनि जान्छ पोजिटिभ भावले जान्छ। कोही पनि प्यारेन्ट्सले भगवान कहाँ गएर प्रभु मेरो छोरा अहिले जाँच दिन गइरहेछ त्यसलाई फेल गराइदियो भनेर हामी कहिले पनि हामी भन्दैनौँ, जहिले पनि सकारात्मक मात्रै सोच्छौँ। म गएँ, मैले त्यसरी नै पोजिटिभली मैले त्यहाँ चाहिँ प्रे गरेँ, अर्को मान्छे आयो त्यसले पनि त्यही प्रे गरिन्छ। जसले हामीले चाहिँ प्रे गरिन्छ अथवा जसरी हामीले फिलिङ गरिन्छ त्यो फिलिङ अनुसारको हाम्रो बडीबाट पनि एउटा इनर्जी रिलिज हुन्छ। त्यो हाम्रो चाहिँ आफ्नो शरीरको औराको थ्रुबाट त्यो सबै भाइब्सहरू त्यसबाट हामी थ्रो गरिन्छ। त्यसैले एकजना जाँदाखेरि पनि त्यहाँ गएर हामीले पोजिटिभ भाइब्स हामी जुन छोडेर गइरहेका हुन्छौँ, अर्को मान्छे आउँछ त्यसले पनि पोजिटिभ भाइब्स चाहिँ छोडेर गएको हुन्छ, पोजिटिभ थट्स मात्रै हुन्छ। त्यसैले कुनै पनि मन्दिरमा जाँदाखेरि चाहिँ नि त्यहाँ चाहिँ नि पोजिटिभ भगवान्को आफ्नो शक्ति त छँदैछ, तर म्यान मेड इनर्जी इटसेल्फले पनि त्यहाँको इनर्जीलाई एकदमै ठुलो चाहिँ नि बनाइन्छ। त्यसैले जहाँ सबभन्दा भिड छ त्यस्तो मन्दिरमा एकदमै म्यान मेड चाहिँ नि त्यो पोजिटिभ भाइब्स नै त्यहाँ प्रशस्तै हुन्छ। त्यसैले त्यस्तो ठाउँमा हामी भित्र मात्रै छिर्न साथै पनि त्यो चाहिँ नि इनर्जीले, त्यो पोजिटिभ भाइब्सले हामीलाई चाहिँ नि कस्मिक बाथ गरिन्छ। जसरी हामी अब दिनका दिन हामी नुहाउँछौँ अथवा हप्तामा हामी एकचोटि नुहाउँछौँ। नुहाउनेको मतलब यो मेरो शरीरमा भएको यो फोहोर मैलाहरू सबै हामीले चाहिँ त्यसलाई चाहिँ नि सफा गर्ने हो भनेदेखि मनलाई चाहिँ नि सफा गर्ने, मनलाई धुने चाहिँ नि भगवान्को मन्दिरमा गयो भनेदेखि त्यो कस्मिक इनर्जीले हामीलाई चाहिँ नि कस्मिक बाथ गरिन्छ र त्यसले त्यसको पावर चाहिँ नि अनगिनत नै हुन्छ, इन्फाइनाइट नै हुन्छ। त्यसैले अब हरेक दिन बिहान बिहान मन्दिरमा जानेको फाइदा चाहिँ नि त्यो हो। अब जो बाहिर त्यसरी जान पाउँदैन उनीहरूले कमसेकम आफ्नो पूजा कोठामा जाँदाखेरि अरू कोठाहरूमा जाँदाखेरिको तपाईँको फिलिङ र पूजा कोठामा जाँदाखेरि तपाईँको फिलिङ टोटल्ली चाहिँ चेन्ज हुन्छ। जस्तै अब किचनमा गयो भनेदेखि त्यहाँको इन्भाइरोमेन्ट किचनकै मात्रै चाहिँ ध्यान आउँछ, खाने यताउता मात्रै हुन्छ भनेदेखि बेडरुममा गयो भनेदेखि त्यो रेस्ट लिने भन्ने हिसाबले चाहिँ नि हुन्छ, त्यो अर्कै किसिमको तपाईँको फिलिङ हुन्छ। कोठामा बस्दाखेरि कहिले रिस उठ्छ, कहिले चाहिँ कस्तो दिमाग आउँछ, कस्तो चाहिँ अब सोचहरू आउँछ, त्यही सोच अनुसारको हाम्रो बडीले चाहिँ इनर्जी रिलिज गरिराखेको हुनुभएको हुनाले पूजा कोठामा जाँदाखेरि सबैको एउटै मात्रै फिलिङ हुन्छ कि म अहिले चाहिँ भगवान कहाँ म यहाँ प्रे गर्न आइरहेको छु, म पोजिटिभको लागि चाहिँ प्रे गर्न आइराखेको छु भन्ने हुन्छ। त्यसैले बिहान कोठामा गएर बरालेर हामी पूजा गर्दाखेरि सुरुमा बिहानदेखि बेलुका उठेदेखि सुतेसम्म फर्स्टमा उठ्न साथै पूजा कोठामा गयो भनेदेखि तपाईँको कन्सियस माइन्डमा पनि अल्फा थिटा लेभलको हाम्रो ब्रेन हुने भएको हुनाले त्यति बेला भगवान्का हामीले प्रे गरेर पूजासुजा गऱ्यो भनेदेखि त्यो ऊर्जाले तपाईँको दिनभरिलाई तपाईँले चाहिँ शक्ति प्रदान चाहिँ गर्दछ। त्यस कारणले गर्दाखेरि हरेक घरमा चाहिँ नि पूजा कोठामा बिहान जानेको अर्थ चाहिँ नि त्यो हो। अनि हाम्रो वास्तुशास्त्र अनुसार पनि हामी के भन्छौँ भनेदेखि वास्तु भनेको पञ्चतत्त्वलाई सन्तुलन गर्ने भनेर भनिन्छ। पञ्चतत्त्वलाई सन्तुलन गर्ने सिस्टमलाई नै हामी वास्तुशास्त्र भनेर भनिन्छ। त्यसैले हामीले पूजा कोठामा पनि हामी विशेष गरिकन यो पञ्चतत्त्वसँग रिलेटेड भगवानहरू हामी राख्ने त्यहाँ गर्दछौँ। त्यसैले हामीले घरमा कुनै पनि भगवान राख्नु पर्यो भने पाँचवटा भगवान राख्न एकदमै जरुरी छ। एउटा गणेश, अनि दुर्गा, विष्णु नारायण, अनि सूर्य नारायण र एउटा अर्को चाहिँ नि शिव। यो पाँचवटा पञ्चतत्त्व। गणेश भनेको पृथ्वी तत्त्वलाई चाहिँ नि मानिन्छ, अनि भगवती माता दुर्गा त्यसलाई चाहिँ नि जल तत्त्व भनिन्छ, त्यसपछि आएर विष्णु नारायण त्यसलाई हामी वायु तत्त्व भनिन्छ, अनि अग्नि तत्त्व सूर्य नारायणले चाहिँ रिप्रेजेन्ट गर्छ भनेदेखि आकाश तत्त्व शिवजीले चाहिँ नि रिप्रेजेन्ट चाहिँ नि गर्छ। त्यसकारण त्यो पाँचवटा तत्त्वलाई हामीले पूजा गर्ने, त्यसलाई प्रे गर्ने भनेको मतलब नै के हो भनेदेखि पाँचवटा इनर्जीहरू ब्यालेन्स होस् भन्नको लागि हामीले पूजा गर्ने हो। त्यसैले नर्मल्ली घरमा पाँचवटा यी पञ्चायन भनेर पनि भनिन्छ होइन। त्यसैले गणेश, दुर्गा, विष्णु नारायण, सूर्य नारायण र शिव, यो पाँचवटा चाहिँ नि भगवान राखेर पूजा गर्नु जरुरी छ। यसको अलावा अरू भगवानहरू पनि हामीले चाहिँ नि राख्न चाहिँ नि सकिन्छ, तर यो पाँचवटा चाहिँ नि अनिवार्य हो। त्यसैले यो पाँचवटा तत्त्वलाई हामीले पूजा गर्ने भनेको हाम्रो पञ्चतत्त्वलाई चाहिँ नि सन्तुलन गर्ने हो। त्यसैले यो पाँचवटा भगवानलाई सकेसम्म चाहिँ नि ती भगवानहरूले चाहिँ नि पश्चिम फर्केर अथवा भगवानले पश्चिम फर्कने र हामीले पूर्व फर्केर चाहिँ नि पूजा गर्ने गरिकन त्यो राख्नुभयो भनेदेखि बिहानको जुन इन्फ्रारेड भन्ने इनर्जी जुन आउने हो सूर्यको किरणबाट, त्यो ऊर्जाहरू पनि हामीले प्रशस्त लिन पाइन्छ। र भगवानलाई हामीले पूर्व दिशातिर राख्नुकै कारण किन त भनेर भन्दाखेरि अस्ति पहिलाको एपिसोडमा पनि मैले भनिसकेको छु कि पूर्वबाट बिहान जहिले पनि सूर्योदय हुन्छ र सूर्योदयको साथसाथै सूर्यको किरणमा चाहिँ नि इन्फ्रारेड भन्ने चाहिँ नि यस्तो इनर्जी हो जसले हाम्रो होल हेल्थलाई स्ट्रेन्थन गर्ने अथवा त्यसलाई चाहिँ नि दिने जुन भिटामिनहरू हो त्यो एकैसाथ पाउने भएको हुनाले त्यसलाई चाहिँ नि सबभन्दा पवित्र मानिन्छ। त्यसैले हामीले पूर्वतिर भगवानलाई राख्नुको कारण चाहिँ त्यो हो। अब त्यसैले अब यो भगवानहरूलाई अब सकेसम्म कहाँ कहाँ राख्दाखेरि बेस हुन्छ, कसैको घर अनुसारको कोही कुनै चाहिँ अब पूर्वमुखी हुन्छ घर, कसैको पश्चिममुखी हुन्छ, कसैको दक्षिणमुखी हुन्छ, कसैको चाहिँ तपाईँको उत्तरमुखी हुन्छ। यो चारवटा फेसिङको हाम्रो चाहिँ नि घर हुन्छ। तर तैपनि त्यो भगवानलाई चाहिँ नि जुनसुकै चाहिँ नि फेसिङ भए पनि भगवानलाई पूर्वमै राख्ने चाहिँ नि सबभन्दा राम्रो हुन्छ। त्यसैले अब त्यसैको विषयमा अब हामी कुन कुन कोठाहरूमा हामीले भगवान राख्यो भनेदेखि हामीलाई कति मार्क्स पाउँछ र त्यसले हामीलाई कति कति फाइदा दिन्छ भन्ने विषयमा हामी चर्चा गर्न गइरहेछौँ। पूजा कोठाको लागि सबभन्दा उत्तम ठाउँ कहाँ त भनेर भन्दाखेरि घरको उत्तर पूर्वको कुनामा, घरको उत्तर पूर्वको कुनामा भगवानलाई राख्ने सबभन्दा राम्रो हुन्छ। कारण किन त भनेर भन्दाखेरि मैले बारम्बार भन्दै आइराखेको छु कि पूर्वबाट हामीलाई इन्फ्रारेड भनेको भिटामिनहरू जसलाई हामी लाइफ फोर्स इनर्जी भनेर भन्छौँ, प्राणिक वायु, प्राणलाई रक्षा गर्ने वायु चाहिँ नि सधैँ पूर्वबाट पश्चिममा बगिराख्ने र उत्तरबाट दक्षिणमा चाहिँ नि जियोम्याग्नेटिक इनर्जी यानि कि भू चुम्बकीय ऊर्जा निरन्तर उत्तरबाट दक्षिणमा चाहिँ नि बगिराखेको हुन्छ। यो किन पूर्वबाट पश्चिममा र उत्तरबाट दक्षिणमा किन भयो त भनेर भन्दाखेरि हाम्रो पृथ्वी दुई किसिमले चलायमान छ। एउटा सूर्यलाई आफ्नै एउटा चाहिँ नि अर्बिटमा घुमिराखेको छ भनेदेखि एउटा आफ्नो डे एन्ड नाइट गरेर चाहिँ नि आफ्नो एक्सिसमा चाहिँ नि घुमिराखेको हुन्छ एन्टी क्लकवाइज डिरेक्सन, जसले गर्दाखेरि उत्तर पूर्वमा यो पूर्वबाट आउने ऊर्जा र उत्तरबाट आउने चाहिँ जियोम्याग्नेटिक इनर्जी, यो दुईटै ऊर्जाहरू एकैसाथ यो कुनामा मात्रै आउँछ, घरको अरू कुनाबाट त्यसरी चाहिँ नि आउँदैन। त्यसैले यो कोठालाई चाहिँ उत्तर पूर्वको ईशान कोणलाई सबभन्दा पवित्र र सबभन्दा राम्रो ऊर्जा आउने मानिन्छ। त्यसैले सबभन्दा राम्रो ऊर्जा आउने ठाउँमा त्यहाँ भगवान्लाई राखेर हामीले पूजा गरिदियो भनेदेखि अझ घरमा इनर्जी चाहिँ नि अझ बढी आउँछ। अहिले मैले भनिहालेँ, पूजा कोठा अथवा कुनै पनि मन्दिरमा जाँदाखेरि सधैँ हाम्रो मनमा चाहिँ नि पोजिटिभ भाव आउने अथवा मनलाई चाहिँ नि आनन्द बनाउने भएको हुनाले यो कोठामा सबभन्दा उपयुक्त हुन्छ। यो कोठाको चाहिँ नि पूर्वतिरको भागमा यहाँनिर चाहिँ नि भगवान राखेर हामीले पूर्वतिर फर्केर पूजा गर्न पायो भने अझ चाहिँ नि राम्रो हुन्छ। त्यो पनि बिहान सबेरै सकेसम्म तपाईँको बिहान 4 बजेदेखि करिब 7 बजेसम्म चाहिँ नि त्यो इन्फ्रारेड भन्ने चाहिँ नि प्रशस्तै आउँछ। अनि 7 बजे पछिदेखि बिस्तारै बिस्तारै त्यो घाम चाहिँ नि तपाईँको चर्किँदै गयो भनेदेखि 12 बजे पछिदेखि लिएर इन्फ्रारेडको सट्टामा चाहिँ नि अल्ट्राभायोलेट भन्ने इनर्जी चाहिँ नि आउन सक्ने भएको हुनाले सकेसम्म बिहानै त्यहाँ बसेर पूजा गऱ्यो भनेदेखि इन्फ्रारेड हामीले पाउन सक्छौँ। त्यसै यो ठाउँमा हामीले जति सक्यो पवित्र पार्न सक्यो भनेदेखि त्यो ऊर्जा अझै बढी हुन्छ। त्यसकारण यो कोठामा चाहिँ नि तपाईँको अब किचन राखिदिनु भयो अथवा यो कुनामा ईशान कोणमा तपाईँको टोयलेट राखिदिनु भयो भनेदेखि त्यो आएको पवित्र ऊर्जालाई किचन राखिदियो भनेदेखि त्यो चाहिँ नि अब आगोले गर्दाखेरि त्यो ऊर्जाहरू सबै किल हुन्छ, मर्छ। त्यसकारण यहाँ किचन राख्नु हुँदैन। अब यहाँ यो ठाउँमा टोयलेट राख्नु हुँदैन। किन टोयलेट राख्नु हुँदैन? यो सबभन्दा पवित्र ठाउँमा, पवित्र ऊर्जा आउने ठाउँमा यो ठाउँमा हामीले टोयलेट राखिदियो भने के हुने भयो भनेदेखि त्यो पवित्र ऊर्जा चाहिँ नि तपाईँको टोयलेटले दूषित गरिदिन्छ र त्यो ऊर्जा चाहिँ नि सिधै आएर दक्षिण पश्चिमको कुनामा आएर चाहिँ नि ठक्कर खाइसकेपछि त्यो ऊर्जा सबै फेरि यसरी भर्दै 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 गएर यो होल घरमै तन्नै ऊर्जाहरू चाहिँ नि पाइन्छ। त्यसैले पूजा कोठाको लागि सबभन्दा राम्रो भनेको उत्तर पूर्वमा राखिदिनु भयो भने सबभन्दा चाहिँ नि राम्रो हुन्छ। र अब अहिले मैले भनिसकेँ यो पूजा कोठामा 5वटा भगवान त हामीले राख्नै पर्ने भयो। त्यसको अलावा अरू अरू पनि भगवानहरू हामीले राख्न चाहिँ नि सकिन्छ। तर पूजा कोठामा सकेसम्म चाहिँ नि के नगरौँ भनेदेखि पितृहरूको, दिवंगत भएकाहरूको चाहिँ नि फोटोहरू कहिले पनि राख्नु हुँदैन। किन त भनेर भन्दाखेरि पूजा कोठामा यदि कुनै पनि पितृको फोटो राखिदियो भनेदेखि जहाँ पितृ बस्छ त्यो कोठामा चाहिँ नि कहिले पनि भगवानहरू बस्नै सक्दैन। त्यसैले भनिन्छ भगवानले दिएको सबै चाहिँ नि कुराहरू पितृले हर्न सक्छ र पितृ चाहिँ नि दिएको आशीर्वाद चाहिँ नि कुनै भगवानले पनि हामीलाई चाहिँ नि छुन चाहिँ नि सक्दैन। त्यसकारण भगवानभन्दा पनि पितृ ठुलो छ। त्यसैले यो ठाउँमा चाहिँ नि पितृको चाहिँ नि फोटोहरू नराख्नु भए बेसै हुन्छ है। त्यसैले सबभन्दा राम्रो उत्तर पूर्वमा चाहिँ नि राम्रो भयो पूजा कोठाको लागि। त्यसपछि आएर पूर्वमा पनि राम्रो छ, किनभने पूर्वबाट पनि तपाईँको के आउने भयो भनेदेखि लाइफ फोर्स इनर्जी, इन्फ्रारेडहरू आउने भयो। त्यसकारण यो ठाउँमा पनि पूर्वको कोठामा पनि हामीले पूजा कोठा राख्न सकिन्छ। त्यस्तै गरिकन उत्तरमा पनि हामीले चाहिँ पूजा कोठा राख्न सकिन्छ, किनभने उत्तरमा पनि तपाईँको जियोम्याग्नेटिक इनर्जी चाहिँ नि उत्तरबाट बग्ने भएको हुनाले त्यो ऊर्जा हामीले उत्तरबाट पाउँछौँ। त्यसकारण यो तिनवटा चाहिँ नि सबभन्दा चाहिँ नि राम्रो ठाउँ हो भनेदेखि पश्चिममा पनि हामीले चाहिँ नि राख्न चाहिँ नि सकिन्छ। यहाँ पनि राख्न नसक्ने भन्ने कुरा होइन, तर दक्षिणतिर चाहिँ नि सकभर चाहिँ नि नराख्ने, जस्तै दक्षिण पश्चिममा त सकेसम्म नराख्नु भयो भने बेस हुन्छ। तपाईँको दक्षिणमा पनि यसलाई नराखेकै राम्रो हुन्छ। त्यसैले यो सकेसम्म उत्तर पूर्व राख्ने, मिलेन भने पूर्वमा राख्ने, त्यहाँ पनि मिलेन भने हामीले उत्तरमा राख्ने, त्यो पनि मिलेन भने तपाईँको पश्चिममा राख्ने, त्यहाँ पनि मिलेन भने दक्षिण पूर्वमा राख्ने, यहाँ पनि मिलेन भने तपाईँको उत्तर पश्चिममा पनि राख्न चाहिँ सकिन्छ। तर उत्तर पश्चिममा राख्दाखेरि के हुन्छ भने हाम्रो मन अलि चञ्चल हुने भएको हुनाले त्यहाँ बसेर हामीले पूजासुजा गऱ्यो भनेदेखि हात चाहिँ अगाडि हुन्छ, मन चाहिँ कहाँ कहाँ गइराखेको हुन्छ, माइन्ड कन्सन्ट्रेट चाहिँ हुँदैन, किनभने यो वायुको स्थान भएको हुनाले। त्यस्तै गरिकन यो दक्षिण पश्चिममा राख्न नहुनुको कारण के हो भने यसले कुनै तपाईँलाई नकारात्मक दिने कुरा त होइन, तर यो कोठामा बसेर पूजासुजा गऱ्यो भने मन आनन्द हुन्छ।
होइन, जसले गर्दाखेरि अब त्यहाँ ध्यान स्यान बस्नु पर्यो भनेदेखि यो कोठामा बसेर ध्यान गर्यो, पूजा गरेर ध्यान गर्नुभयो भने निद्रा लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि यो दुईवटा कुरा ठाउँमा चाहिँ नि टोटल्ली रिल्याक्स हुने भएको हुनाले यो दुईवटा ठाउँमा चाहिँ नि राख्दैन। दर्शकवृन्द, हाम्रो यो वास्तु र विज्ञान कार्यक्रम यहाँलाई कस्तो लाग्छ? तपाईहरुको कुनै प्रतिक्रियाहरू छ, यदि तपाईहरुको कुनै जिज्ञासाहरू छ भनेदेखि अवश्य हामीलाई चाहिँ नि पत्राचार गर्नुहोस् अथवा फोन गर्नुहोस्। यदि तपाईँ डाइरेक्टली तपाईँको कुनै क्वेसनहरू सोध्नु मन लाग्छ भनेदेखि मलाई 9851037818 मा सम्पर्क गरेर तपाईँको जिज्ञासाहरू मैले सुनेर तपाईँको यही चाहिँ नि वास्तु र विज्ञान कार्यक्रममा यहाँहरूलाई चाहिँ म जानकारी दिन्छु। हस् त दर्शकवृन्द, आजको हाम्रो निर्धारित समय सकिसकेको हुनाले म लगायत सम्पूर्ण वास्तु विज्ञान टिमलाई बिदा दिनुहोस्। नमस्ते।